यहाँ म दिउँसो त आउने डराउने मान्छे, म बिहान 4 बजी क्यार आउने, एकैचोटि निद्राको मान्छे चाहिँ नि त्यसरी हल्लिएर त्यसरी आएर अनि नुहाइधुवाइ गरेर धुपबत्ती लिएर आएँ क्यारे।
Someone rightly said, life is a journey, not a destination. As said, हामी पनि आज एउटा सानो जर्नीमा निस्क्यौँ। बिहानको 5 बजेको थियो, साथीको कल आयो। बिहान बिहानै हामी मन्दिर जाने प्लान बन्यो अनि मैले बिहानै नुहाइधुवाइ गरेँ र यो सानो जर्नीको लागि निस्किएँ। अझै त बहुत हिँड्नै छ यार। सो हेलो नमस्ते झोडले सेवा and welcome back to the channel everyone. आज चाहिँ हामी आलमदेवी मन्दिर जाँदैछौँ। सुतिरहेको बिहान 5 बजे साथीहरूले फोन गरे अनि जा मन्दिरमा भनेर बिहान नुहाइधुवाइ गरेर हिँडेको। एज you can C कस्तो उकालो छ, यस्तो बाटो हिँड्नु। यसो लामो समय भएको थियो, मैले भ्लग पनि गर्न भ्याइरहेको थिइनँ इक्जाम्स अनि पढाइले गर्दा। अनि आज छुट्टीको बेलामा यसो मौका मिलाएर घुम्नु जाँदा I'm vlogging. सब कुहिरै कुहिरो छ यार। आज कति हिँड्न छ केटाहरू उहाँ पुगिसके, अझै छ। I think अझै 20 मिनट जति हिँड्नुपर्छ। But look how much foggy it is. I don't know you can see it or not. ऊ त्यहाँ चाहिँ हाम्रो गाउँ छ, अनि ऊ वहाँबाट सब यत्रो बाटो हिँड्दै आएको, यहाँ यत्रो छ सब बाटो। लुक, अनि अझै चढ्न छ उकालो। ए केटाहरू फ्रेमबाट बाहिर गइसके। So meet you guys at the top. I am running to catch them. ऊ माथि पुगिसकेँ। I don't know how is sound quality, but I am running. मौसम चिसो त थियो, तर त्यो ठाडो उकालोले हामीलाई स्यास्या नै पार्यो। गन्तव्यमा त पुग्नै थियो, त्यसैले हामीले थकान बिर्सेर हिँडाइमा ध्यान दियौँ। के छ भक्त दाइ? बहुत थाकियो, बहुत थाकियो। As you can see सब कुहिरो हाम्रो मुखतिर आइरहेछ। I don't think you are seeing or not, but घन्टीहरू बजिरहेछ। I think we are so close to the temple. We are approaching there. थकै लाग्यो, थकै थकै। जताततै सब कुहिरै कुहिरो छ यार सब। I think घन्टीहरू बजे मन्दिर समवेयर त्यही टपमा हुनुपर्छ। थकै लाग्यो। सो I think अब चाहिँ भ्लग गर्दिनँ होला। अब अलिकति यति डाँडो चढेपछि हामी चाहिँ मन्दिरमा पुग्छौँ होला। So meet you guys at the top. So we have reach the temple. यो सब तलको डाँडाको, यो डाँडाको टुप्पोमा छौँ हामी। थाकियो। I think around 45 minutes लाग्यो यहाँ आउन। 45 मिनट पुरै स्टिप उकालो उकालो आइयो। But I think it is worth it. राम्रो छ मन्दिर। Now look at some cinematic shot of this temple. लगभग 10 बजेतिर हामी आफ्नो गन्तव्य आलमदेवी मन्दिरमा पुग्यौँ। पहाडको टुप्पोमा बनेको त्यो मन्दिर साँच्चै नै मन लोभ्याउने थियो। हामी चारैतिरबाट कुहिरोले ढाकिएका थियौँ।
भन्छन् नि, heaven is myth, Nepal is real, त्यस्तै अनुभूति भयो।
दर्शन गर्न वालिङबाट, पाल्पाबाट, फलेङबाट तपाईँको चरणमा दर्शन गर्न आउनुभएको प्रभु। जाति बढिया राम्रो भयो, सुख शान्ति भयो, दुःख नपरोस्, कष्ट नपरोस्, दुई नलागोस्, सतो नलागौन्, मनले चिताएका राम्रा कुराहरू पुरा भउन्, फुलोस् फलाउ, धन सम्पत्तिले बास गरोस्, सुख शान्ति भयो, धेरै पढाउन्, ज्ञानी बनाउन्, निरोगी रहन्। जाति बढिया
हामीले त्यहाँको पुजारीसँग मिलेर सानो पूजा गऱ्यौँ।
लक्ष्मी नारायण नारायणी नमो नारायणी नमः तस्यै नमः तस्यै नमः तस्यै नमो नमः।
पूजापाठमा खासै विश्वास नराख्ने मलाई पनि त्यहाँ पुगेपछि पूजा नगरी फर्कन मन लागेन।
ल पूजा हामीलाई धेरै पढ्न आओस्, धेरै पढ्न पाइयोस् अनि पढेर सफल हुन पाऊँ प्रभु। अब अगरबत्ती अबिर केसरी चौकी नानी के ल्याएको छौँ।
सो भर्खर पूजाआजा गरेर सकियो अनि यत्तिकै हेरेको सब कुहिरै कुहिरो छ डाँडाभरि जताततै। As you can see, I think थाहा छैन क्यामेरामा देखियो कि नै, बट सबै कुहिरै कुहिरो छ जताततै। पण्डितजीलाई धेरै धेरै धन्यवाद। हामीलाई भोक पनि लागेको थियो बिहानैदेखि। केही
होइन, यो के हुन्छ भन्दाखेरि चाख पनि हो। यसरी यो अब घरमा मकै पोलेर खाने, अब त्यो दाउरा हुँदैन, झोडा हुन्छ के हुन्छ होइन। तर बाहिर हेर्दाखेरि म आउने मान्छेहरू यस्तो यहाँ हुन पर्यो, खोला हुन पर्यो। अहिले चाहिँ
सबेरै खाली पेट हिँडेको हामीलाई भोकले छोइसकेको थियो। महान हुनुहुन्थ्यो त्यहाँको पुजारीजी, जसले हामीलाई त्यो चिसोमा तातो तातो मकै पोलेर खान दिनुभयो।
चिन्ता चाहिन्छ
पण्डितजीले पोलेको मकै चाहिँ अति बवाल छ, अति बवाल। धन्यवाद है पण्डितजी मकैको लागि।
यो तिम्रो त हाम्रो बारी यहाँ पुगेन। ओहो, अति चाँडै उहाँ तल बुट्टा भाँचिया थियो क्या त्यहाँबाट।
मकै चोरहरू यिनीहरूले भर्खर बारीबाट मकै चोरेर लिएर आए।
भनेको यसले हो। मेन चोर फर्क।
कुरै कुरामा पुजारीजीले हामीलाई मन्दिरको इतिहासको बारेमा सुनाउनु भयो। कसरी लगभग 300 वर्ष अगाडि यो मन्दिर बन्यो, उहाँले पुरै वृत्तान्त हामीलाई भन्नुभयो।
भन्न कहिले बनेको भन्ने कुरो कुनै निश्चितै छैन। कमसेकम 300 350 वर्ष कति भयो?
300 वर्ष पुगिसक्यो।
300 वर्षभन्दा पनि बढी भयो होला। किन भन्दा अब हाम्रा टिकाराम बाजे भनेका हामीभन्दा हामी पाँचौँ छैटौँ पिँढीमा छौँ अहिले। त्यो बाजेले यहाँ चाहिँ नि आफ्नो घरको पाडो, आफ्नो घरको पाठो, आफ्नो घरको गोठालालाई उपासे बनाएर यो कोटघर थाम्नु भएको रहेछ पहिला जमाना। यहाँ मैले पूजा गर्न लागेको अहिले चाहिँ नि अब 9 वर्ष लागेका छन् भर्खर। अब म पनि आफ्नो खुसीले होइन यहाँ पूजा गर्न आएको। बिहान 2:45 बजे, 3:45 बजे बिहान हल्लाएर त्यहाँबाट यहाँ आइज भनेर अनि हल्लिँदै म त यहाँ पहिला त दिउँसोमा पनि आउन डराउने मान्छे हो। पछि गएर चाहिँ ल त यहाँ आइज भनेर बिहान 4 बजे यहाँ म दिउँसो त आउने डराउने मान्छे, म बिहान 4 बजे क्यार आउने। एकैचोटि निद्राको मान्छे चाहिँ नि त्यसरी हल्लिएर त्यसरी आएर अनि नुहाइधुवाइ गरेर धुपबत्ती लिएर आएँ क्यारे। अनि 3-4 दिनसम्म हल्लिएँ बिहान बिहानमा हल्लिँदै।
तपाईँले कति भयो यहाँ पूजा गर्न थालेको?
9 वर्ष, अब आउने अमावस्यामा 9 वर्ष पुरा भएर 10 वर्ष लाग्छ। अहिले 8 वर्ष पुरा भएर यति आयो।
बस्नु चाहिँ कहाँ बस्नुहुन्छ तपाईँ?
अमावस्या म घर जान्छु तल तुलसी भन्ने।
तुलसी भन्ज्याङ।
हजुर,
हजुर, कति बजीसम्म बस्नुहुन्छ यहाँ?
बिहान 9 बजीसम्म बस्छु म। त्यहाँबाट पछाडि चाहिँ नि जान्छु।
अबेर भइसकेको थियो र हामीले पुजारीजीसँग बिदा लिएर घरतर्फ फर्क्यौँ। त्यो चिसो मौसमले साँच्चै नै कुनै अर्को नै संसारमा भएको जस्तो अनुभव गरायो।
यसमा च्याट ड्रोन बनाउने भनेको नि त्यस्तै हो नि यार। त्यो चार्जर मगाइदिनु, म फोटो पठाउँछु। उडाम के।
यसको चार्जर पाइएन। So it's about 10:30 and हामी फर्किसक्यौँ यहाँबाट। एकछिन पूजापाठ भयो, पण्डितजीले रमाइलो गर्नुभयो, मकै सकाइ फ्रुटीहरू खाइयो। हामी फर्किँदैछौँ and we have to go there in down side of that hill. So it's bit easy way. तल झर्दाखेरि त माथितिर निक्लिँदा चाहिँ आपत थियो। So meet you.
Take it easy.
It's been half hour हामी यहाँ बसेको। जस्ट यहाँको भ्यू चाहिँ अमेजिङ, बब्बाल। Just look at this view. I don't know you're seeing or not, but यस्तो बब्बाल भ्यू आइरहेछ नि यहाँबाट। Amazing, just amazing.
And you know how to forget.
So it's about 1 PM अनि हामी यहाँबाट फर्किसक्यौँ माथि मन्दिरबाट। घाम एकदम चर्को छ, टाउकैमा घाम छ। सो I think आजको भिडियो चाहिँ यतिलाई मात्रै हुन्छ होला। Thank you लास्टसम्म हेरेर सबैले सपोर्ट गरिदिनु भएकोमा। अनि प्रिभियस भिडियोजहरूमा पनि I know खासै भ्युज त आइरहेको छैन, तर सुरु सुरु छ। I think आउँदै जान्छ भिडियो, भ्लग्सहरू पनि आउँदै जान्छ। सो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने please subscribe and hit the notification bell. अनि यहाँसम्म भिडियो हेरिसकेपछि प्लिज लाइक this video. अरू भ्लग्सहरू चाहिँ टाइम मिल्दा मिल्दा आइरहेको छ। So bye. हस् त, यो भिडियोको लागि यति नै। आशा छ तपाईँलाई यो मेरो सानो भिडियो मन पर्यो होला। अन्तिमसम्म यो भिडियो हेरिसकेपछि कमेन्टमा भिडियोको प्रतिक्रिया दिनुहोला र भिडियोलाई लाइक पनि गरिदिनु होला। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र साइडको घन्टीलाई पनि बजाउनुहोला। हामीहरू यस्तै भिडियोहरूसँग उपस्थित हुने नै छौँ। धन्यवाद।
कोही मान्छे आयो र यहाँ पूजाआजा गर्ने के गर्ने, कोही पुटक लगाउने, नारायण पूजा गर्ने, कोही मान्छे आएर बस्नुहोस् भन्यो भनेदेखि 4-5 वर्ष बसिन्छ, नै भए 9 बजे झरिन्छ। अनि प्लम्बर हतौडा के अरे छिनो हतौडा लियो, अनि कसका घर भत्काउनु परेको छ, धारा बनाउनु परेको छ, कसका धारा बिग्रिएका छन् त्यो बनाउने अनि गुजारा गर्ने, नुन तेलको गुजारा चलाउने गरिएको छ है।